रोनाल्डो र हाम्रो बालेन शाह एउटै हो क्या। पोर्चुगलमा नि रोनाल्डो राम्रो प्लेयर, तर उसलाई कसैले पासै दिएनन् क्या, खुट्टा तान्ने। रोनाल्डोभन्दा म अगाडि जान्छु भन्ने क्या। हाम्रो देशमा नि बालेन शाह ठिकै लाग्छ, तर उसको खुट्टा तान्ने थुप्रो छन् क्या त्यहाँ। अनि मलाई बालेन शाह र क्रिस्टियानो रोनाल्डो एउटै लागिरहेछ क्या। जन्मिँदा नि कर रे, मर्दा पनि कर रे, बाँच्दा पनि कर रे, स्वास्थ्यमा नि कर रे, पढ्दा पनि कर रे। त्यो सुदन गुरुङ भन्नु न, उसले कैयौँ भ्रष्टाचारीहरूलाई समाएर आउँछ, अदालतले छोडिदिन्छ।
सकाउने फिल्म
एक्सनमा नयाँ क्रान्ति आउँदैछ। हे गर्ने त्यो टर्निङ हान्ने, बटरफ्लाई हान्ने, फ्लाइङ किक हान्ने, त्यो मात्रै छैन क्या, त्यो त छ नै। एक्सनमा नयाँ क्रान्ति आउँदैछ भन्ने भयो।
10 चोटि।
म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने। पहिला मैले त्यही म्याथ चिनी चियापत्ती भने जस्तै हो यो।
ओके दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
आज नयाँ गीत सार्वजनिक भएको छ हैन, एकदम क्याची वर्डमा छ, अलिकति भनिदिनु न।
मलाई पनि मन परेको गीत हो यो उत्ताउली बेताले भन्ने। सुटिङ त यसको 1-1.5 महिना अगाडि नै भएको थियो, तर रिलिज चाहिँ आज गर्नुभएको रहेछ। मैले पनि आज हेर्न पाएँ होइन, गीत एकदमै राम्रो बनाएर रहेछ। र अहिले गीत युट्युबमा भन्दा नि टिकटकमा रिलमा चल्यो भने अझ चल्यो भन्छन् होइन। र यो उत्ताउली बेतालेमा चाहिँ यो टिकटक बनाउने, रिल बनाउने शब्दहरू धेरै पाएको छु क्या मैले, त्यो कारणले यो गीत राम्रै चल्ला भन्ने लागिरहेको छ मलाई।
यो उत्ताउली बेताले फेरि अलिकति कन्ट्रोभर्सीमा पर्ने सम्भावना देख्नुहुन्छ कि हुन्न?
पर्दै हुन्थ्यो।
किन?
यहाँ नेपालमा त कन्ट्रोभर्सीमा पऱ्यो भने मात्र चल्छ होइन, राम्रो चिज यहाँ केही पनि चल्दैन। मैले अघि नै पनि थुप्रै मिडियामा भनेको थिएँ होइन, यहाँ एउटा राम्रो भिडियो, समाजसेवाको भिडियो हाल्यो भने 100 भ्युज आउँदैन, एउटा काण्ड अथवा छाडा भिडियो हालिदियो भने मिलियन मिलियन भ्युज जान्छ क्या। त्यो कारणले गर्दाखेरि उत्ताउली बेतालेलाई पनि कसैले कन्ट्रोभर्सीमा ल्याइदियो हुन्थ्यो, कसैले मुद्दा हाल्थे हुन्थ्यो भन्ने लागिरहेछ।
होइन, प्रायले त अब आफ्नो गीतलाई चाहिँ होइन यस्तो नहोस् भन्छन्, तर तपाईँ चाहिँ मुद्दै हालिदियो भन्छन्।
अहिले लेटेस्ट सिचुएसन त्यही छ नि त। अहिले जस्तै यो मास्टरनीको गीत आइरहेछ नि एउटा, म्याथ सिक्ने भए भन्ने गीत क्या, त्यो गीतले फिल्मलाई कम त प्लस भयो त।
हो,
अब म्याथ सिक्ने भने यो मेरो डायलग हो पहिलाको,
होइन, तपाईँले छाडा बोल्नुभयो कि क्या हो? होइन, तपाईँको डायलग चोरेको हो।
गीतमा ल्याएर चाहिँ खुसी लाग्यो आफ्नै डायलग आउँदा। योभन्दा अगाडि एलिना चौहानको गीतमा नि आएको थियो, मान्दिनेलाई मानिदिन्छु सान्दिनेलाई हानिदिन्छु भन्ने, विश्वराम कार्कीको गीतमा नि आएको थियो होइन। अब अहिले आएर म्याथ सिक्ने भन्ने आयो। पहिला चाहिँ मेरो डायलग म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्ने थियो मेरो थियो, त्यो मैले 2-3 वटा फिल्ममा बोलेको थिएँ। अहिले आएर गीत बनाएर रहेछ होइन, त्यो गीत आयो, त्यो म्याथ सिक्ने शब्दलाई लिएर अहिले यति कन्ट्रोभर्सी भयो कि होइन, अब मास्टरनी भन्ने फिल्म सुपरहिट हो
सो अब ए फिल्म डुबाइदिन्छु भन्दैछन्,
होइन, सुपरहिट हुन्छ,
के कारणले सुपरहिट हुन्छ?
सबले थाहा पायो नि त, नत्र मास्टरनी भन्ने फिल्म कसलाई थाहा थियो? मलाई थाहा थिएन।
होइन, यो कतिपयले चाहिँ विरोध नगरेको भए पनि हुन्थ्यो भन्छन् नि।
मैले यही कन्ट्रोभर्सी आजै थाहा पाएँ क्या, मास्टरनी कसको फिल्म हो, किन त्यहाँ मैले प्रियङ्कालाई देखेँ, आर्यन सिग्देल देखेँ, प्रियङ्काको श्रीमानलाई देखेँ होइन।
होइन, अलिकति समाजमा भड्किलो भयो भन्छन्।
होइन मैले भने मतलब यही गीतले गर्दाखेरि अनि कसले बनाएर रहेछ भन्दाखेरि आइएम जितबहादुरको डाइरेक्टरले बनाउनु भएको रहेछ। मैले यो कन्ट्रोभर्सी आजै थाहा पाएँ, यो यस्तो फिल्म पनि रहेछ भनेर। अनि यो भनेको त प्रियङ्का कार्कीको लागि धेरै फाइदाको कुरो हो। म त अलरेडी उहाँलाई होइन शुभकामना दिन चाहन्छु सक्सेसको।
होइन, यो अलिकति दोहोरो अर्थ लाग्ने सुन्यो, अर्कै सुन्यो भन्छन् नि त।
सुन्दिनँ त जे पनि सुनिन सक्छ नि, त्यो भित्रभित्र खोतल्ने होइन नि त। भित्र खोतल्ने हो भने त मैले यहाँ ट्राउजर लगाइरहेको छु, लुगा लगाइरहेको छु, म नाङ्गै भइदिएँ भने मेरो भित्र के छ सबलाई थाहा छैन र।
हो।
तिमीले यहाँ प्यान्ट लगाइरहेको छौ, यसको प्यान्टभित्र के छ भनेर हेर्नु निहाल्ने त, भित्र त के के हुन्छ हुन्छ नि। कोही केटी आएर भर्खर एकजना केटी आइरहेको थियो होइन, राम्री केटी आइरहेको थियो, यसको भित्र यहाँ यो छ भनेर हामी कल्पना गरेर हेर्ने हो र। यो त के भन्छ नि, बुरी नजरवाले तेरा मुख काला भन्थ्यो नि हिन्दी फिल्मतिर, त्यो कुरा लाग्छ होइन। म्याथ सिक्ने भए मलाई चाहिँ होइन त्यस्तो केही पनि लागेन, एउटा दुई अर्थी शब्द चाहिँ हो।
होइन, तपाईँ हाई स्पिडमा 10 चोटि भन्न सक्नुहुन्छ त छिटो छिटो?
मैले 3-4वटा फिल्ममा 100 चोटि बोले होला डायलग।
लु एकचोटि हाई स्पिडमा भनिदिनुहोस् त 10 चोटि।
अहिले म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने, मेरो स्वर गइरहेछ भन्न नलाउ, इन्टरभ्यू रोकेला फेरि।
होइन, गलत त सुन्यो भन्छन् नि फेरि।
गलत त सुनिन्छ, दुई अर्थी भने नै त्यही हो क्या। पहिला मैले त्यही म्याथ चिनी चियापत्ती भने जस्तै हो यो होइन। उनीहरूले त्यसकै लागि त यो गीत बनाएको त, यही होला भनेर, नत्र त होइन म्याथको ठाउँमा गणित सिक्ने भए भनिहाल्थ्यो नि होइन र।
ए यो जानी जानी भाइरल गराउन खोजेको
जानी जानी त हो त। दुर्गेश थापाले दर्शकहरूको मन मुटु दिमाग बुझाएको छ क्या, त्यत्तिकै दुर्गेश थापा ब्रान्ड बनाएको छ त।
खतरा कलाकार हुन्।
उसले मेरो अर्को एउटा गीत नै चोरेको छ फेरि।
कुन चाहिँ?
पहिला मेरो एउटा टिकटकमा यत्तिकै गीत गाइदिएको थिएँ मैले, त्यो मिलियन मिलियन भ्युज गएको थियो क्या, जब कि नेपाली 3 करोड छ, तर त्यो गीत 300 करोडले हेऱ्यो होला क्या। कुन गीत थाहा छ?
हो है, कुन?
मैले यत्तिकै गाइदिएको थिएँ एउटा इन्टरभ्यूमा, पानी खान झरेको कुलामा, झरेको कुलामा कमिलाले टोक्दैछ गालामा भनेको थिएँ।
ए
दुर्गेशले खुट्टामा भनेर गीतै बनायो। त्यसपछि दुर्गेशले के मन पराउँछ भने बुझ्छ कि त्यो पनि दुई थियो नि त।
हो,
गालामाको सट्टामा त अर्कै थियो, तर मैले गालामा भन्थेँ। 3 करोड नेपाली छौँ त्यहाँ, 70 मिलियन 80 मिलियन सबै बटुल्ने हो भने त 300 करोड नआयो होला क्या त्यो गीत पहिला लगभग 5-7 वर्ष अगाडि। त्यही गीत गाउँदाखेरि दायाँ बायाँ बसी मान्छेहरू भाइरल बन्यो, केटीहरू नाम नलिउँ अहिले। अनि नेपालमा दुई अर्थी नै सुन्न चाहन्छन् त, अनि के गरोस् त बिचराहरूले।
भनेपछि दर्शकको भावअनुसार निकालेको गीत हो यो।
हो त। यही शुभेन्द्र घोष भन्ने डाइरेक्टर, यो मास्टरनीको डाइरेक्टर, उहाँले केही समय अगाडि जितु नेपालको आइम जितबहादुर भन्ने फिल्म बनाउनु भएको थियो। एकदम साफ सुथरा फिल्म थियो नि त, तर पानीको पा भन्न पाएन। राम्रो फिल्म बनाएन, दर्शक हेर्न जाँदैनन्। मलाई जितु नेपाल देखेर माया लाग्यो क्या, पहिलोचोटि फिल्म बनाएको, राम्रो फिल्म बनाएको थियो, हेर्नै गएन। डाइरेक्टर त्यही हो। अनि यही डाइरेक्टर फिल्म अहिले मास्टरनीमा, यदि मास्टरनी भनेर यतिकै चलाए भए चरो मुसोले हेर्दैन थियो होला।
अब चाहिँ सुपरहिट।
अब थाहा पायो नि त हो
वास्तवमा मनदेखि भन्नुपर्दा यो गीत राम्रो कि नराम्रो?
यो गीत दुई अर्थी लाग्ने हो, अलिकति अरू फिल्ममा आएको भए मतलब हुँदैन थियो, तर यो फिल्मको टाइटल मास्टरनी भए भएर चाहिँ होइन अलिकति अकवर्ड मलाई पनि लाग्यो। किनभने मास्टरनी छ टाइटल, प्रियङ्का कार्कीको ड्रेस छ त्यस्तै, दुर्गेश थापाको काँधमा खुट्टा चढाएर म्याथ सिक्ने भए पुरा स्टेप दिइरहेछ। त्यो चिजले गर्दाखेरि चाहिँ मान्छेलाई अड चाहिँ लाग्छ। होइन भने गीत त्यस्तो होइन, ब्यान गर्नुपर्ने खालको चाहिँ होइन।
होइन
किन यो कस्ता कस्ता चिज आइरहेछ यार, जसले यसलाई ब्यान गर्नु भनेर, यो गीतलाई ब्यान गर्ने भनेर आवाज उठाइरहेछन् नि, घरमा मोबाइलमा तिनीहरूले ब्लु फिल्म हेर्छन्, हामीलाई थाहा छैन।
ए त्यस्ताले पो यो विरोध गरेको,
यो भन्छ नि ढोङ्गीहरूले हो क्या, ढोङ्गीहरूले गर्ने
ए ढोङ्गीले विरोध गरेको मास्टरनीलाई
विरोधै गर्ने भए त्यो कैयौँ बालबालिकाहरूलाई बलात्कार गरिएको छ, हत्या गरिएको छ, त्यहाँ आवाज उठान। अहिले यो हाम्रो धर्मको नाममा कतिले यहाँ लुटेका छन्, अझ विशेष गरी हिन्दू धर्मको नाममा।
लुटेका छन्।
कोही बाबा रे, कोही झाँक्री रे, कोही माता रे, यो वर्ल्ड कपले सबको पोल खोलिदिरहेको छ क्या। अहिले दिन के भन्छन्, अर्जेन्टिना र अस्ति सेमी फाइनलमा कसको थियो?
सेमी फाइनलमा इङ्ल्यान्ड।
अर्जेन्टिना इङ्ल्यान्ड।
इङ्ल्यान्ड थियो होइन, इङ्ल्यान्डले जित्छ भनेर कैयौँ माता झाँक्री ज्योतिषहरूले भविष्यवाणी गरेर टिकटकमा भोलिपल्ट राति गेम भयो, अर्जेन्टिनाले जित्यो क्या। सबले त्यो स्ट्याटस भिडियो सब हटाएछन्। यदि मिल्यो भए
प्रकाश भुजेलले नै भन्नुभएको छ नि।
धेरैले भनेको छ, धेरैले धेरैले, म टिकटक धेरै चलाउँछु होइन, म त्यो भनौँला होइन।
दाइ चाहिँ कसको फ्यान हो?
अनि तिनीहरूले त्यो भिडियो सब डिलिट गरेर, यदि अर्जेन्टिनाले हार्यो भए के हुन्थ्यो थाहा छ? देखिस् मेरो भविष्यवाणी भनेर अर्को खर्बौँ लुट्थ्यो क्या। अहिले अरबपति खरबपति भइसकेका छन्। हामी सोझा जनताहरूलाई होइन, कोही नेताले लुट्छन्, कोही कहिले कालाबजारीहरूले लुट्छन्, चन्दाका धन्दा गर्नेहरूले लुट्छन्। अब धर्मको नाममा अनेकौँ भ्रम फैलाएर कैयौँले क्या यो फुटबल सुरु भएदेखि होइन, तिमीहरूले हेराइरहन्छौ त्यो चिजहरू। टिकटकमा हेर, नयाँ नयाँ झाँक्री आइरहेको हुन्छ, नयाँ नयाँ बाबा, नयाँ नयाँ माता। त्यो एउटा त्यो यसो गरेर हिँड्ने खेलाडी के अरे हाल्यान्ड, त्यो सबको हाल्यान्डको चर्चा थियो, धेरै त्यो बेला फेल आयो क्या।
हलान्ड।
त्यो हाल्यान्डले जित्छ, नर्वेले जित्छ भनेर होइन धेरैले भविष्यवाणी गर्यो, उसले हार्यो होइन।
दाइ चाहिँ कसको फ्यान हो?
म कसैको झोले भन्दिनँ, म कसैको पनि फ्यान होइन।
अनि कोही कन्ट्री, कोही प्लेयर
छ धेरै छ गेम त मैले सुरुदेखि अस्तिको सेमी फाइनलसम्म एक गेम पनि छोडेको छैन।
गेम चाहिँ हेरिराख्नु भएको छ कि छैन?
बेस्ट गेम कसको लागेको छ त एकदम?
मलाई अस्ति अर्जेन्टिना र इङ्ल्यान्डको पनि राम्रो लाग्यो, धेरैको गेम राम्रो छ।
तर अर्जेन्टिनालाई आरोप लाउँछन् नि दाइ, के हो यो अलिकति रेफ्री किनेर यहाँसम्म पुग्यो, झ्यालझेल गरेर पुग्यो भन्छन् नि, के लाग्छ दाइलाई?
त्यो पँधेरे गफ हो, पानी पँधेरे गफ हो त्यो। त्यो अर्जेन्टिनाका भन्दा नि मेसीका दुश्मनहरू हुन्छन् नि, उनीहरूले चाहिँ अब त्यो अनेकौँ भन्छ होइन, वर्ल्ड कप जस्तो चिजमा त्यो रेफ्री किन्ने धाँधली भन्ने कुरै हुँदैन। कहिलेकाहीँ मिस्टेक हुन्छ होइन, मिस्टेक नहुने भन्ने होइन, त्यही मिस्टेक हुने भएर अहिले फेरि रिप्ले गरेर हेर्न पाइन्छ नि त होइन। त्यो पनि सिस्टम ल्याइदिएछ बिहारको, त्यही भएर यस्तो केही पनि हुँदैन। त्यही भएर म चाहिँ के भन्छु भने होइन, विरोध गर्ने हो भने राम्रो चिजको विरोध गरौँ होइन, राम्रो भने राम्रो चिजको होइन क्या, राम्रो कजमा भन्नु खोजेँ। तर यो गीतमा यो हुन त जतिले यो मास्टरनीको गीतलाई विरोध गरिरहेछ, प्रियङ्का कार्कीको बोरा त्यतिकै भरिनेवाला हो।
म त अलरेडी बधाई भन्न चाहन्छु
अब यो गेम चाहिँ कसले जित्ला, ठ्याक्कै कुरा भइहाल्यो।
फुटबलको। मैले त अर्जेन्टिनामा बाजी राखेको छु है, त्यो नभन्नु, पुलिसले समाइहाल्छ नि।
हो, कति राख्नु भएको छ? होइन, तपाईँले त लाखौँको बाजी राख्नुहुन्छ अरे भन्ने हल्ला थियो।
जति राखे नि राखेको छु। अस्ति सेमी फाइनलमा फ्रान्समा गार्लम गुर्लमै गयो, फ्रान्समा राखिदिएको थिएँ, गयो।
ए, हार्नुभयो?
अनि भोलिपल्ट फेरि अर्जेन्टिना र उसको थियो, अर्जेन्टिनामा राखिदिएको थिएँ। मलाई इङ्ल्यान्ड पनि मन पर्थ्यो, फेरि हेरी केन नि मन पर्थ्यो मलाई पहिलेदेखि। म धेरैको फ्यान छु कि, अर्जेन्टिनाको नि मनपर्छ मलाई, स्पेनको मनपर्छ, अनि पोर्चुगल होइन। म पोर्चुगलको अझ बढी फ्यान थिएँ, किनभने पोर्चुगल म धेरै समय बसेको पनि छु कि, आफै बसेको भएर किन किन पोर्चुगल मन पर्थ्यो। अब झन् रोनाल्डो एकदमै मनपर्ने, तर रोनाल्डोलाई चाहिँ होइन, रोनाल्डो र हाम्रो बालेन शाह एउटै हो क्या, एक्लै भयो क्या,
ए अँ, कसरी बालेन र रोनाल्डो एउटै भन्नुभयो फेरि कसरी?
एक्लै भयो क्या। पोर्चुगलमा नि रोनाल्डो राम्रो प्लेयर, तर उसलाई कसैले पासै दिएनन् क्या, खुट्टा तान्ने, रोनाल्डोभन्दा म अगाडि जान्छु भन्ने क्या। हाम्रो देशमा नि बालेन शाह ठिकै लाग्छ, तर उसको खुट्टा तान्ने थुप्रो छन् क्या त्यहाँ। अनि मलाई बालेन शाह र क्रिस्टियानो रोनाल्डो एउटै लागिरहेछ क्या।
होइन, अहिले नयाँ सरकारको खुट्टा किन तानिरहेको छ?
काम राम्रो गर्नु पऱ्यो नि त, कहिले तान्दैन नि।
होइन, अहिलेको सरकारको काम गतिविधि चाहिँ कस्तो लागिरहेको छ?
पहिला ठिकै लागेको थियो, अहिले चाहिँ पत्ता साफै छ फेरि।
किन, के कारणले पत्थासाप भयो?
जन्मिँदा नि कर रे, मर्दा पनि कर रे, बाँच्दा पनि कर रे, स्वास्थ्यमा नि कर रे, पढ्दा पनि कर रे,
होइन, कर बढाएपछि न देश विकास हुन्छ भन्ने धारणा छ नि त।
यत्रा भन्छ फेरि हो भन्थ्यो त देशमा विकासमा लाउनु पऱ्यो नि त, यिनीहरूले आफ्नै भुँडी पर्छन्।
होइन, रासपा त एकदम चोखो पार्टी भन्छन् नि त फेरि।
मलाई पनि त्यही लागिरहेको थियो, रासोपा होइन, म बालेन सरकार चाहिँ होइन, बालेन शाह र सुदन गुरुङसँग मेरो ठुलो आशा छ, के गर्ला कि भन्ने होइन। हेरौँ, रवि लामिछानेसँग नि आशा छ, तर के गर्छ हेरौँ अब। तर अहिलेको सिचुएसन हेर्दा खुट्टी हेर्दैमा चाल पायो भन्छ नि त, मैले खासै गतिलो चाहिँ अहिले चाहिँ देखाएन।
होइन सर, तर
जेमा नि कर यार, जलस्रोतको धनी देश हाम्रो नेपाल, बिजुलीमा कर लगाइदिएको छ यार। बरु ग्यास चुलो फ्याल जनता हो, हामी इन्डक्सन चुलो फ्रीमा दिन्छौँ भनेर भन्नुपर्ने ठाउँमा 50 युनिटभन्दा माथि चढायो भने कर रे। ल
भनेपछि तपाईँ बालेन सरकारदेखि अहिले सन्तुष्टि हुनुहुन्न?
छैन, सुरुवात राम्रो गरेको थियो होइन। यही वर्ल्ड कपमा नि मेसी के अरे रोनाल्डोले 2 गोल त हान्यो नि त एउटा गेममा होइन, तर पछि अरू खेलाडीहरूले उसलाई धाँधली गरिदियो आफ्नै मान्छेहरूले, यहाँ बालेनलाई त्यही गरेर हो कि भन्ने लागिरहेछ मलाई।
होइन, कतिपयले चाहिँ बालेनलाई सकाउने खेल,
अब जस्तै सुदन गुरुङ भन्नु न, उसले कैयौँ भ्रष्टाचारीहरूलाई समाएर आउँछ, अदालतले छोडिदिन्छ। अनि
अनि यसमा त बालेन सरकारको गल्ती होइन होला नि त फेरि, अदालतले त छोडिदियो, सरकारले त समाउन चाहिरहेछ।
जनताले 2/3 के खाना दिएर पठाएको त? त्यसमा चेन्ज गर्नु पऱ्यो नि त होइन र? 2/3 182 सधैँ थियो, महावीर पुनलाई राखिहाल्यो, 183 भयो, एकजना कोही ल्याएपछि त 2/3 भयो। नियम चेन्ज गरेर सबै तख्ता पलट गर्न सक्छ नि यार।
के बालेन सरकारले नचाहेको हो त यो?
मैले खै त्यही हो, मलाई क्रिस्टियानो रोनाल्डो भयो हो कि भन्ने लागिरहेछ। उसले चाहेको अरूले नचाहेको हो किन, त्यो पनि छ नि त।
कतिपयले चाहिँ अब यो 100 दिनमा सरकारको जज नगरौँ भन्छन् नि,
त्यो डक्टर 100 दिन त भइसक्यो नि, 100 खुट्टी हेर्दैमा चाल पाउँछ क्या।
कम्तीमा 6 महिना त हेर्नु पर्यो भन्ने माग छ नि त।
पहिला 100 दिन हेरौँ भन्यो, अब 6 महिना भन्यो होइन। 100 दिन मलाई राखेको छ नि त कुनै मन्त्रीमा, ल म गरेर देखाइदिन्छु
ए, तपाईँ मन्त्री बन्न चाहनुहुन्छ?
बनायो भने
ल, तपाईँ मन्त्री बन्नुभयो भने, प्रधानमन्त्री बन्नुभयो भने पहिलो काम के गर्नुहुन्छ ल?
म जे गर्छु गर्छु, मलाई कसले बनाउँछ र भने मैले त मनको लट्टु घिउसँग खाने भनेको थिएँ। यो हाइपोथेटिकल कुरा हो होइन।
ए अँ,
म भने त फेरि मै भने होइन क्या, म अवस्था यहाँ कैयौँ छन् नेपालमा जसले लिन जाने हुँदैन दिन जाने हुन्छ, त्यो भन्न खोजेको क्या। म भनेर मै चाहिँदैन, कैयौँ इमान्दार मान्छेहरू पनि छन् त। भ्रष्टाचारको भय मात्र गरियो भने मलाई फाँसीमा झुन्डाइदियो भन्ने मान्छे म अवस्था धेरै छन् क्या, तिनीहरूलाई भन्न खोजेँ मैले। त्यही भएर हेरौँ, आशा छ बालेन सरकारले केही गर्ला भन्ने आशा छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा महँगाई घटाइ भन्नु, घटा सरकार भन्न चाहन्छु।
महँगी घटा
अनि यो भ्रष्टाचारीहरूलाई समाउने, छोडिदिने, समाउने, अस्पतालमा लगेर उपचार गरेर छोडिदिने, यस्तो खेल चाहिँ बन्द गरौँ क्या। कि भित्रभित्र खेल भइरहेको छ किन पैसाको, जनतालाई थाहा दिनु पऱ्यो नि त। भ्रष्टाचारीलाई नि कारवाही हुनु पऱ्यो, समाएर मात्र भएन नि त। 2-4 दिन थुन्ने, 2-4 महिना थुनेर छोडेर के मतलब हो त? तिनीहरूको यदि उनीहरूले भ्रष्टाचार गरे भने त्यो सम्पत्ति राष्ट्रियकरण गर्नु पऱ्यो नि त, होइन र? यो महँगी चाहिँ स्वाट्टै घट्छ त। काला बजारीहरूलाई समाउनु पऱ्यो। अहिले हामीले यो धर्मको नाममा ठग्ने साला ठेकदारहरूको कुरा गऱ्यौँ, सब 101 अरबपति खरबपति छन् यार। त्यो एउटा बिचरी 22 वर्षको केटीले विरोध गरिरहेको छ एक्लै, के अरे उहाँको नाम वेदिका केसी।
वेदिका, तर उहाँलाई नै गलत देखाइरहेका छन् कतिले।
झोलेहरू जहाँ पनि हुन्छ क्या। रोनाल्डोलाई मन पराउने मान्छे मेसीलाई गाली गर्छन्, मेसीलाई मन पराउने मान्छे रोनाल्डोलाई गाली गर्छन्। भने मतलब खेलाडीमा पनि झोले छन् क्या हामी नेपालीहरू, हिरोमा नि झोले छौँ। निखिललाई माया गर्ने मान्छे विराज झुर भन्छन्, विराजलाई माया गर्ने मान्छे निखिल चोर भन्छन्, ऊ एक्सन किङ, ऊ एक्सन किङ भन्छन्। जहाँ पनि झोलेपन्थी भयो क्या। अन्त वेदिका केसी 22 वर्षको एउटा फुच्चीले यत्रो मान्छेहरूको पोल खोलिरहेछ, अनि यो सरकार के हेरेर बसिरहेछ क्या? यिनीहरूलाई कारवाही गर्नु पर्दैन यी ठगहरूलाई? हाम्रो धर्मको बदनाम गरिरहेछ कतिले क्या।
होइन, यहाँनिर त अब फिल्मको पनि कुरा आइहाल्यो। अब दसैँमा विराजको फिल्म आउँदैछ, दसैँ छेकमै यता निखिलको पनि आउँदैछ, यहाँ त दोहोरो लडाइँ होला जस्तो छ नि त स्टार।
होइन होइन, त्यो अलिकति ग्यापमै आउँदैछ। निखिलजीको फिल्म आचार्य त्यो 9 गते आउँदैछ होइन, जसमा मैले पनि अभिनय गर्ने सौभाग्य पाएको छु। आचार्यको बारेमा भन्न सक्छु, यति भन्न सक्छु कि होइन, एक्सनमा नयाँ क्रान्ति आउँदैछ।
निखिलले नयाँ क्रान्ति ल्याउँदैछ
नयाँ क्रान्ति मैले भन्दिनँ, नयाँ क्रान्ति आउँछ।
होइन? अब यहाँ त विराज
त्यो गर्ने, त्यो टर्निङ हान्ने, बटरफ्लाई हान्ने, फ्लाइङ किक हान्ने, त्यो मात्रै छैन क्या, त्यो त छ नै। एक्सनमा नयाँ क्रान्ति आउँदैछ भन्ने मैले।
भनेपछि अब फेरि निखिलले फिल्म इन्डस्ट्री खान्छ।
खान भने उहाँले पहिला पनि खायो, अहिले पनि खान्छन्। उहाँले बिचमा आफैले छोडायो भने उहाँले फिल्म नपाएको त होइन नि त। निखिलले ल म साइन गर्छु जय भन्नुहोस्, मै फिल्म बनाउँछु होइन र। अनि निखिल आफ्नो ठाउँमा ठिक छ, विराज आफ्नो ठाउँमा ठिक छ, सबै नेपाली फिल्म चल्नु पऱ्यो। तर अब मास्टरनी हेरेर चाहिँ निखिलजीलाई नि केही कन्ट्रोभर्सी निकाल भनेर सल्लाह दिन्छु। अहिले फोन गर्छु एकछिनपछि।
ए हो, अहिले यहीँबाट लाउँ त,
होइन अब म त्यो मिडियाको अगाडि फोन गर्ने, फेरि त्यो अर्को एकजना को छ नि त्यो मिडियामा बोल्ने नि, जसलाई पायो त्यसलाई फोन गर्ने अनि मिडियामा हालिदिने क्या। त्यस्तामा आफू भाइरल हुनुलाई अरूलाई फोन भनेको व्यक्तिगत हो क्या। फोनमा एउटा ह्यान्ड्सफ्रीको अप्सन हुन्छ, अर्को कानमै लाएर किन गरिन्छ? कसैले नसुनोस् भनेर हो नि त। तर यहाँ कस्ता कस्ता मान्छे छन् भने आफू भाइरल हुनुको लागि फलानुलाई फोन गरी भनेर देखाउनुको लागि युट्युबबाट टन्न राख्ने नि फोन हान्दैन।
नामै तोकिदिनु न को हो।
म नाम तोक्दिनँ, पहिलाको त छैन।
ल हस्, धन्यवाद दाइ।
अनि एउटा अलिक अन्तिममा भन्न चाहन्छु, वेदिका केसीको अहिले अलिकति बाँकी थियो।
हो वेदिका
हाम्रो प्रकाश सुवेदी दाइले वेदिका केसीलाई ल्याउनु भयो द प्रकाश सुवेदी सोमा होइन। अरू छिटपुट सानतिनो माता झाँक्रीहरूको चाहिँ नाम लिन लाउनु भयो, इन्टरभ्यू नि हाल्नुभयो। अनि के दासी भन्ने रहेछ नि एकजना अरब खर, अनि उहाँको चाहिँ किन काट्नुभयो क्या?
राधिका होइन, उहाँको त उहाँलाई नै काट्न लाउनु भयो भन्ने कुरा छ नि त।
ए भन्नाले पत्रकारले के कसैको इन्टरभ्यू लिएर कसैले फोन गरेर काट भने काट्न मिल्छ? त्यो के पत्रकारिता भयो त त्यसो भए? मैले के सोचेको थिएँ भने अब आउने हप्ता आउला भने अर्को हप्तामा त ऋषि धमला आउँछ इन्टरभ्यूमा होइन। वेदिकाले त्यो नआएपछि उसले बरु आफ्नै टिकटक आफ्नै फेसबुकबाट लाइभ गरेर कैयौँ पोल खोल्दा रहेछ क्या। यो त हाम्रो हिन्दू धर्म बदनाम हुन्छ नि त। यत्तिकै हाम्रो देशमा कोही धर्मले पैसा तिरेर उ गर्छन् रे, कोहीले के गर्छन् रे, के भन्ने उ भइरहेछ। अनि भनेपछि यो प्रकाश सुवेदीजीले गर्न खोजेको चाहिँ के हो क्या त्यो? अनि अब मान्छेले भन्छ नि अब राधिका के अरे राधिका के दासी, के को दासी थाहा छैन।
राशि।
उहाँ आएपछि अमेरिका हुनुहुन्छ नि, उहाँ आएपछि मानिलिउँ वेदिका र उहाँलाई सँगै ल्याउनु होला अरे, तर त्यो सेटिङमा हुन्छ क्या। अब जे चिज पहिला आएको थियो त्यो त पहिला आइसक्यो हो नि त, त्यसको खण्डन गर्न त पाइयो होइन। तर उहाँहरूले के गर्नु भने त्यो त्यसलाई बिचमा काटिदिनु भयो। त्यो चाहिँ मलाई एकदम पटक्कै चित्त बुझेन क्या। किनभने वेदिका केसी भन्ने त्यो नानीलाई अब ज्यानको खतरा छ क्या। किनभने यो धर्मका ठेकदारहरू अरबपति खरबपतिहरू छन्, यिनीहरूले त पैसा भएपछि जे नि गर्न सक्छन्। तर यसको मतलब कोही झाँक्री नै हुँदैन, कोही ज्योतिषै हुँदैन, कोही माता हुँदैन भन्न खोजे होइन। हुनुहुन्छ राम्रो मान्छेहरू, राम्रो झाँक्रीहरू पनि हुनुहुन्छ। मैले बच्चा हुने बेला कति झाँक्रीहरूले फुकेर मै निको भएको छु होइन। माताहरू पनि हुनुहुन्छ, ज्योतिषहरू पनि हुनुहुन्छ राम्रा राम्रा, तर अधिकांश चाहिँ होइन सब फ्रडहरू भयो क्या। कुनै माता, कुनै झाँक्री, कुनै ज्योतिषले मिडिया बोलाई बोलाई होइन पुरा चटक देखाएर बस्छ भाइरलहरूलाई बटुलेर। त्यो जनताले बुझ्नु पर्दैन, तर बुझ्दैनन्। जनताहरू एकदम सोझा छन्, अरबौँ लुटिरहेछ। त्यही हो।